देखिराख्नु भएको छ आइओटी बेस्ड ग्रिन हाउस भनेर हामीले एउटा प्रोटोटाइप दिइरहेको छौँ। अब यो चाहिँ तपाईँहरूको म्यानुफ्याक्चरर कम्पनीहरू आएर यसलाई म्यानुफ्याक्चरमा लगेर भोलिको दिनमा मार्केटमै पनि आउने प्रोडक्टहरू यहाँबाट बन्छ। जस्तै तपाईँले उदाहरण हेर्नु भने हामीले भर्खरै पनि स्विस कन्ट्याक्ट सर्चसँग मिलेर कामाक्ष एग्रो एन्ड इन्जिनियरिङले हामीलाई सहजीकरण गर्नु थियो। हामीले एउटा विश्वमै पहिलोचोटि, यो नेपालमा कहीँ पनि बनेको थिएन, पहिलोचोटि चाहिँ हामीले तेल कटिङ, यो अलैँचीको पुच्छर काट्ने मेसिन, यस्ता मेसिनहरू बनाउन सफल भएका थियौँ। त्यस्तै हामीले चाहिँ विद्यार्थीले सिकेको सिकाइलाई चाहिँ अब के कुन माध्यमबाट अरू आम पब्लिक माझ देखाउने भन्ने प्रयास नै यो डेल्टा हो। यहाँ हामीले अब जस्तै अहिले तपाईँहरू केही बेरमा सुरु हुँदै ह्याकाथन, हामीले त अघि हाम्रो पूर्व राष्ट्रपतिज्यूले थिम रिलिज गर्नु, अब त्यो थिममा रहेर चाहिँ विद्यार्थीहरूले 24 घन्टामा सफ्टवेयर बनाउनुहुन्छ है। त्यो चाहिँ त्यसलाई चाहिँ अब त्यो राम्रो प्रोटोटाइपलाई चाहिँ भोलि म्यानुफ्याक्चर लगेर म्यानुफ्याक्चरिङ गर्ने हो।
जस्तै अघिल्लो वर्षको उदाहरणहरू जस्तै थुप्रै स्टलहरू भए होइन, अहिले हामी केही स्टलहरू पनि घुम्यौँ, धेरै कुराहरू त्यहाँ हामीले पायौँ।
हजुर हजुर हजुर
जस्तै तपाईँले भन्नुभयो नि अघिल्लो अन्य म्यानुफ्याक्चर कम्पनीहरूसँग समन्वयका कुराहरू, अघिल्लो वर्षको यो डेल्टाहरूबाट त्यस्तो कुनै उदाहरण छ?
हजुर, मैले हजुरको एक्ज्याक्ट क्वेसनै बुझिनँ। डेल्टा भनेको चाहिँ त्यो व्यापारिक मेला होइन भन्ने कुरा बुझिदिनु पऱ्यो।
जस्तै व्यापारिक मेला होइन, जस्तै विभिन्न म्यानुफ्याक्चर कम्पनीसँग अहिले कुरा हुन्छ, हामीले त्यो भन्नुभएको थियो नि तपाईँले, प्रोडक्ट हो।
हजुर हजुर, कुरा हुन्छ होइन, हामीले प्रोडक्टै बनाएर हामीले चाहिँ जस्तै ग्रेडिङ मेसिन, तपाईँले एउटा राम्रो उदाहरण दिनु भने मलाई अहिले ठ्याक्कै आइरहेको छैन, म पनि अलिकति रसमा छु, तर मलाई या ग्रेडिङ मेसिन चाहिँ हामीले बनाएर हामीले त्यो म्यानुफ्याक्चरिङ गरेर अहिले मार्केटमै आइरहेको छ होइन। अर्को त्यो हाम्रो ह्याचरी मेसिन, यस्ता विभिन्न मेसिनहरू चाहिँ यहीबाट हामीले यही कम्पिटिसनबाट चाहिँ हामीले निकालेर पछि म्यानुफ्याक्चरमा जाने हो। अब हामी स्टुडेन्ट भएको कुराले हामीलाई फाइनेन्सियली कुराहरूले पनि हामी त्यत्रो म्यानुफ्याक्चरिङ नै गर्ने गरी त हामी जान सक्दैनौँ, हामीले दिने त प्रोटोटाइप हो। यही हो हामीलाई, यही हो।
अब कल गर्नुहुन्छ।
म तपाईँहरू सबै तपाईँहरूलाई नै अपिल गर्न चाहन्छु, पत्रकार साथीहरूलाई नै, किन भन्दा हामीले त एउटा प्रोटोटाइप बनाउँछौँ, हामी स्टुडेन्ट हो, हामीले लगानी गर्न सक्दैनौँ। हामीलाई यही इभेन्ट गर्न पनि हामी लगभग हामी आयोजकहरू नसुतेको धेरै रात भइसक्यो होइन। अब हाम्रो यो बुलन्द आवाज चाहिँ सम्पूर्णप्रति लगेर विभिन्न म्यानुफ्याक्चरिङ कम्पनीहरूलाई पनि यो डेल्टा 5.0मा माघ 18, 19, 20 गते म निमन्त्रणा गर्न चाहन्छु।
जस्तै यहाँनिर अलिकति जोडेर स्थानीय सरकारको कस्तो सपोर्ट छ?
स्थानीय सरकारको एकदम राम्रो सपोर्ट छ। हामीले डेल्टा 5.0 क्याम्पस प्राङ्गणमा गर्दा स्थानीय सरकार धरान उपमहानगरपालिका, विशेष त मेयर हर्क साम्पाङज्यूको हाम्रो क्याम्पस र हाम्रो विद्यार्थी साथीहरूलाई एकदमै राम्रो सकारात्मक सपोर्ट रहेको छ।
ल, धरानका स्कुल र कलेजहरूलाई यहाँको के छ भन्नुपर्ने
अनि आजको कार्यक्रममा त उहाँहरू कोही पनि देखिनु भएन।
त्यो चाहिँ अब उहाँहरूको कार्यव्यस्तता बावजुद यहाँ आउन उपस्थित हुन सक्नु भएन होला। त्यो चाहिँ अब उहाँ कुनै बेला अथवा क्लोजिङमा आउनुहुन्छ होला। त्यो अब उहाँ किन उपस्थित हुनु भएन भन्ने प्रश्न चाहिँ मसँग भन्दा पनि उहाँसँग राख्दा चाहिँ
हजुरहरूले।
निम्तो त थियो।
उपयुक्त होला। निम्तो थियो मलाई, विशिष्ट अतिथिको निम्तो थियो।
ओके, अन्तिममा धरानका स्कुल कलेजहरूले यो मेला अथवा यो एक्सपोमा किन आउने डेल्टा 5.0मा?
डेल्टा 5.0 भोलिको तपाईँको भविष्य हुनसक्छ। विद्यार्थी 10-12सम्मको विद्यार्थीको चाहिँ डेल्टा 5.0 भोलिको भविष्य हुनसक्छ। यहाँ धेरैवटा इनोभेसन आइडियाहरूलाई चाहिँ हामीले इम्प्लिमेन्ट गरेर एक्सपो लगाइरहेका छौँ। यहाँ चाहिँ तपाईँहरूले आएर अरू व्यापारिक मेलाभन्दा पनि अलिकति फाल्ट सिपमूलक तपाईँहरूले आज पढेको कुरा, अहिले पढिराख्नु भएको कुरालाई कसरी व्यापारिक तर कसरी मेसिनरी पाटोमा लान सकिन्छ भन्ने बुलन्द कुरा हो जस्तो मलाई डेल्टा लाग्छ। त्यही भएर म सम्पूर्ण स्कुलको हामीले सबैलाई इन्भाइट पनि गरेर कुराहरू नयाँ गर्दै हुनुहुन्छ भन्ने क्वेसनको अपेक्षा लिएको थिएँ मैले। हामीले पूर्वमै पहिलोचोटि रोबोवार गर्दैछौँ। यहाँ इन्डियाबाट पनि टिम आउनु भएको छ। हामीले अन्तर्राष्ट्रियकरण गर्न सफल भयौँ नेपाली डेल्टालाई। हाम्रो रोबोवार पहिलोचोटि हुँदैछ। गोकार्ट रेस तपाईँहरूले देखिराख्नु भएको छ। पहिला पनि यो भएको थियो, तर पहिला चाहिँ सानो सानो थोरै टिमहरू थोरै एरियामा भएको थियो नि। यसलाई योपालि हामीले एरिया बढाएको छौँ। हामीले एरिया बढाएर गोकार्टहरूलाई पनि अलिकति एडभान्स गरेर गरिरहेको छौँ। आइओटी ग्रिन हाउस आइओटी देख्न सक्नुहुन्छ, अटोमेटिक बनाउने प्रयास गरिरहेको छौँ। यहाँ अब्सट्याकल्स कसरी रोबोटले चाहिँ एउटा अब्सट्याकल्सलाई चिर्न सक्छ भन्ने कम्पिटिसन तपाईँकै माझ भइरहेको छ। त्यस्तै हाम्रो विभिन्न अब ह्याकाथन केही बेरमा सुरु हुँदैछ। त्यही भएर सम्पूर्णलाई यो अवलोकनको निम्ति म हार्दिक अनुरोध गर्दै म बिदा भएँ। धन्यवाद।
हस्, धन्यवाद।
हाम्रो डिजाइन गर्ने भयो। जब हामीले यसलाई म्यानुअली पुस गर्छौँ नि होइन, पुस गर्छौँ त्यति बेला चाहिँ यो हाम्रो साफ्ट रोटेट भएको कारण चाहिँ यो हाम्रो डिस्क छ, डिस्क रोटेट भएको कारण चाहिँ यो पनि रोटेट भएको कारण चाहिँ अटोमेटिकली सिड चाहिँ तल झर्ने भयो। अब हजुरले त्यहाँ तल हेर्नुहुन्छ भने चाहिँ हाम्रो यो खालको एउटा मेकानिजम छ होइन, मेकानिजम छ। अगाडिकोले चाहिँ के भन्छ माटोलाई एउटा सेपरेट पार्ने, तलबाट सिड ड्रप हुने अनि पछाडिबाट चाहिँ माटोलाई पुर्ने एट the same time.
दुइटै साइडपट्टि होइन। हाम्रो डिजाइनको प्लस पोइन्ट के छ भन्दाखेरि चाहिँ अकर्डिङ टु the crop त्यो जुन विड्थ छ नि, दुइटा त एकैचोटि भइरहेछ, त्यो विड्थ चाहिँ एडजस्टेबल छ। जस्तै अब मानौँ मकैहरूमा कस्तो हामीले टाढा टाढा रोपेर हुन्छौँ नि, चना केराउहरू कति नजिक रोपेर हुन्छौँ, त्यही सोचेर चाहिँ हामीले चाहिँ अब मिनिमम यति maximum यतिसम्म सोचेर चाहिँ हामीले चाहिँ आफू किसानहरूले खोजेको किसानहरू एउटा मात्र सिडमा नअट्कोस् भन्नको कारणले चाहिँ हामीले चाहिँ यो इन्टायरली एडजस्टेबल स्क्रु र नट सिस्टम राखेको छौँ।
अबको केही छिनमा हाम्रो रोबोसवाम the ultimate match start हुने भएकाले सम्पूर्ण पार्टिसिपेन्ट तथा
त्यसमा चाहिँ चेन्ज गर्न मिल्ने, हजुर के भन्छ आफूले खोजेको सिड
चेन्ज गर्न मिल्यो।
सम्पूर्ण
यो
आधारमा।
टिमका पार्टिसिपेन्ट्सहरू प्लिज रोबोट अरिनामा
चनाको डिस्टेन्स चाहिँ कति हुँदो रहेछ? डिस्टेन्स यदि हुनुपर्दाखेरि
ए डिस्टेन्स चाहिँ हजुर डिस्टेन्स चाहिँ अहिले चाहिँ हामीले बनाउँदैखेरि चाहिँ 3:1 चाहिँ नियरली 60 सेन्टिमिटरको आधारमा 6वटा ऊ छ उसको होइन, 60मा अब बनाएको छौँ होइन।
देखाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धेरै छ भनेपछि डिस्टेन्स नजिक नजिक हुने भयो, कम छ भने बढाउन मिल्ने भयो। त्यही आधारमा हामीले गियर सिस्टम राख्यो भने यो स्पिड पनि फरक हुने भयो, त्यही आधारमा हामीले खोजेको डिस्टेन्स पनि हुने भयो। सो हाम्रो चाहिँ यो इन्टायरली हामीले चाहिँ किसानहरूलाई सोचेर आफूले खोजेको सिडहरू, आफूले खोजेको डेप्थ, आफूले खोजेको विड्थ, आफूले खोजेको डिस्टेन्समा चाहिँ अटोमेटिकली आनन्दले क्रप गर्न पाओस् भने चाहिँ हामीले सोचेको नेपालमा चाहिँ यस्तो खालको मसिन चाहिन्छ भनेर चाहिँ हामीले सोचेर चाहिँ बनाएको मेकानिजम भयो यो चाहिँ।
यो काट्नु है।
हजुर, पाटन पुलचोकबाट। हजुर, किसानहरूले आफूले खोजेका सिडहरू।
Thank you.
Third year six semester.
First year first सेमेस्टरको भाइहरूले बनाएको। हाम्रो मेरो साथी दुईजना छ, तिनजना मिलेर बनाएको यो सबै। यो सामानहरू त यो कुर्सीको सामान भयो, यो कुनै मेसिनको पार्ट भयो, त्यस्तोहरू काटेर अनि जोडेर बनाएको हो यो। यो वेल्डिङ सेल्डिङ गरेर।
यसको पर्पज चाहिँ
अनि यो साथी मुकेश यादव। अनि हामीले यो जसरी यो इन्जिनको भल्भहरू भयो, यो गियर भयो, त्यो लुगा सुकाउने चिम्टा भयो, यो काटेर युज गरेर अनि हामी यसलाई एउटा बर्डको रूपमा दिएको हो। अनि एउटा हेराउन खोजेको कि रियल लाइफमा बर्डको फ्ल्यापिङ हुन्छ कसरी, त्यो यसको मेकानिजम हो।
बनाउन गाह्रै पर्छ हामीलाई, हामी फाइनेन्स पनि लाग्छ, थर्ड सेम पनि हो हामी। त्यही भएर अब यो चाहिँ हामीले एउटा नर्मल जङ्कमा फालेको कुराहरूलाई उठाएर चाहिँ त्यही हो, राम्रो डेकोरेटिभ टाइप बनाएर।
सम्बन्धित फिल्डमा हामीले लानुपर्ने हुन्छ। कलेजहरू जहिले पनि जनतासँग जोडिनु पर्दछ भन्ने कुराहरू पनि म तपाईहरूको बिचमा राख्न चाहन्छु। कलेजका विद्यार्थीहरू सम्बन्धित निकायको फिल्डमा जाने र त्यहाँका सम्बन्धित व्यक्तिहरू कलेज आउने त्यो खालको वातावरण बनाउनुपर्छ। कलेजहरूलाई यो खोपीको देउता बनाउने जुन खालको प्रवृत्ति छ त्यसलाई हामीले अब मैदानमा उतार्नुपर्छ भन्ने पनि म सुझाव दिन चाहन्छु। र तपाईँहरू स्वयं आफै विद्वान हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ। 13औं शताब्दीमा चीन गएर प्यागोडा शैलीको विस्तार गर्ने अरनिको र मल्लकालमा काठमाडौँमा ढुङ्गेधारा, भूमिगत सिँचाइ, मूर्तिकला, वास्तुकला, सिप र कौशल उतार्ने पूर्वजहरूलाई सम्झँदा हामी गौरवान्वित हुन्छौँ। हाम्रो इन्जिनियरिङको इतिहास संसारमा गौरव गर्ने खालको थियो। त्यसका प्रमाणहरू यद्यपि पनि जीवित छन्। पाटन, ललितपुरको पाटनतिर गएर हेर्ने हो भने सयौँ वर्ष पहिलेका ढुङ्गेधाराहरू अहिले पनि बगिरहेका छन्। तर इतिहासमा हामी अलिकति अल्मलिएको हो कि रुमलिएको हो कि भन्ने जस्तो पनि देखिन्छ। र समयको गतिसँगै हामीले हाम्रो सिप र ज्ञानलाई जसरी विस्तार गर्नुपर्ने हो त्यसमा अवरोध पुगेको हो कि भन्ने देखिन्छ। त्यसकारण हाम्रा प्रतिभाहरू प्रस्फुटित हुन पाएनन्। सोचलाई शिक्षा र शिक्षा मार्फत प्रविधि विकास गर्दै गर्ने यात्रामा अलिकति ठेस पनि लागेको छ। तर अब हामी वर्तमान र भविष्यप्रति चनाखो हुनुपर्ने ठाउँमा आइपुगेका छौँ। हाम्रो देश जल, जमिन, जङ्गल, जडीबुटी र खानी जस्ता प्राकृतिक स्रोतहरूले सम्पन्न हुँदाहुँदै यहाँका जनताहरू अत्यन्तै मेहनती र प्रतिभावान हुँदाहुँदै हामीले किन आवश्यक प्रविधिको विकास गर्न सकेनौँ भन्ने प्रश्न खडा भएको छ। हामी आफ्नै लागि समेत आवश्यक उत्पादन गर्न सकिरहेका छैनौँ। किन हामी आफ्नै ठाउँमा आशावादी हुन सकिरहेका छैनौँ र विदेश पलायनतिर युवा गइरहेको छ? गम्भीर समीक्षा गर्नुपर्ने अवस्थामा हामी आइपुगेका छौँ। प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ। यो प्रश्नलाई मनन गरेर हामीले यसको उत्तर निकाल्नु पर्दछ। अब हामी अल्मलिएर बस्नु हुँदैन र निराश भएर बस्नु हुँदैन। उपायहरूको खोजी हामीले हामी भित्रैबाट खोज्नु पर्दछ। को लागि शिक्षा, सिप र प्रविधिलाई आधार बनाउँदै अगाडि बढ्नु पर्ने आवश्यक छ।